नमस्कार दर्शकवृन्द, कार्यक्रम देशको सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। हामी सङ्गीतलाई समाजका विविध विषयसँग जोडेर चर्चा गर्ने गर्छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीसँग नेपाली लोकनृत्यको क्षेत्रमा, शास्त्रीय नृत्यको क्षेत्रमा एक प्रशिक्षकका रूपमा क्रियाशील रहँदै आउनुभएका आदरणीय गुरु कृष्णप्रसाद पौडेल हामीसँग हुनुहुन्छ। उहाँसँग बसेर हामी समग्र नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि केही थप कुराहरू बुझ्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। जसको जीवनको कर्म नै सङ्गीतमय छ र नृत्यमय छ। सङ्गीत एक निरन्तर साधनाको क्षेत्र हो, जुन साधनाले मात्र हर कोहीको व्यक्तित्व र कलालाई विशिष्ट बनाएको हुन्छ। पिता कुलप्रसाद पौडेल र माता खेमादेवी पौडेलका दुई सन्तान मध्येका कान्छो सन्तान कृष्णप्रसाद पौडेलको जन्म विक्रमसम्म 2029 साल कार्तिक 4 गते चितवन जिल्लाको भरतपुर महानगरपालिका वार्ड नम्बर 27 मा भएको हो। नृत्यप्रतिको रुचिले लुकी छिपी आफ्नो घरमा नृत्य गर्दै बाल्यकालदेखि नै सङ्गीत क्षेत्रमा लाग्नुभएका कृष्णप्रसाद पौडेल 2046 सालको परिवर्तनसँगै प्रगतिशील क्षेत्रमा क्रियाशील बन्नुभयो। तत्कालीन समयको कठिन परिवेशमा सचेतना र जागरणसहित समाज परिवर्तनको लागि आफूलाई समर्पित गर्दै प्रगतिशील जनवादी गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहेर जीवनको यात्रामा सबै प्रतिकूलताहरूलाई छिचोल्दै कठोर साधनासहित नेपालको लोक तथा शास्त्रीय नृत्यको क्षेत्रमा आज एक कुशल प्रशिक्षक तथा नृत्यशास्त्रीको रूपमा स्थापित नाम पनि हो कृष्णप्रसाद पौडेल। लोकनृत्य तथा शास्त्रीय नृत्यको पाठ्यक्रमसहित विभिन्न स्कुल तथा कलेजहरूमा अध्यापन गराउँदै आउनुभएका कृष्णप्रसाद पौडेलको व्यक्तित्व र सहकार्यलाई यसरी सम्झनुहुन्छ वास्तुविद तथा भौतिकविद द्वय नृत्यङ्गना अनमी बोहरा र श्रुति काफ्ले।
सर चाहिँ एकदमै काइन्ड, सपोर्टिभ अनि सँगै हिँडौँ, राम्रो कुराहरू गर्नुपर्छ, सधैँ अगाडि बढ्नुपर्छ, एकअर्कालाई हेल्प गर्नुपर्छ र पोजिटिभ थट सधैँ माइन्डमा राख्नुपर्छ भन्ने कुराहरू चाहिँ झल्काउने खालको व्यक्तित्व छ सरको चाहिँ। अनि सधैँ as a friend, as a guru, as a father एउटै मान्छेमा पाएको जस्तो महसुस हुन्छ मलाई चाहिँ।
कुनै पनि स्टुडेन्टको ग्रोथलाई चाहिँ एकदम सरल र सहज बनाइदिनुहुन्छ। जसरी अब त्यो झुसिल किराकै कुरा लिन्छु होइन, मान्छेहरूले झुसिल किरालाई त खासै मन पराउँदैन, मान्छेहरूले राम्रो कुरा बटरफ्लाई पुतलीलाई मात्र मन पराउँछ, तर उहाँ चाहिँ एक स्टेप ब्याक हटेर त्यो झुसिल किरालाई माया गरेर ऊ हुर्किने वातावरण चाहिँ एकदम सरल र सहज बनाइदिने गुरुको टाइपमा चाहिँ लिन्छु र उहाँको व्यक्तित्व त्यसरी बुझेको छु।
यसरी नृत्य प्रशिक्षक तथा गुरुको रूपमा स्थापित हुँदै आउनुभएका कृष्णप्रसाद पौडेल जसको जीवनलाई थप सार्थक बनाउनुहुने सङ्गीतकर्मी साथै उहाँको जीवनसङ्गिनी यसरी सम्झनुहुन्छ उहाँको व्यक्तित्व र सहकार्यलाई।
उहाँ पनि सङ्गीत क्षेत्रमा, म पनि सङ्गीत क्षेत्रमा भएको भएर एकदम सहज छ, एकअर्कालाई बुझ्ने चाहिँ एकदम सहज, अब सजिलो छ, सहज छ। कति सङ्गीतलाई त अब नराम्रो दृष्टिले हेर्छन् नि, अब म पनि अब सङ्गीतबाटै आएको भएर अब यो हामी दुईजनाले चाहिँ अब कसरी उहाँले नभ्याएको कुराहरू मैले गर्ने, मैले नभ्याएको कुराहरू उहाँले गर्ने, जस अब कुनै कलेजमा स्कुलमा अब नभ्याएको कुराहरू हुन्छ नि, दुईजना सँगै भएको भएर चाहिँ जो अगाडि बढ्न चाहिँ सहज भएको छ।
यसरी आफ्नो विशिष्ट योगदान र परिचयसहित आउनुभएका कृष्णप्रसाद पौडेलको काठमाडौँ स्थित निवासमा पुग्दाको केही पारिवारिक रमाइला दृश्यहरू हुने। नृत्य परिचय, हाम्रा पोसाक र गरगहना जस्ता कृति र सिर्जनाहरूले नेपालको मौलिक तथा लोकनृत्यको क्षेत्रमा त्यसैगरी शास्त्रीय नृत्यको क्षेत्रमा पुर्याउनु भएको योगदानलाई र यो कर्मलाई नेपाली सङ्गीत क्षेत्र र सिङ्गो देशले सधैँ सम्मान र स्मरण गरिरहनेछ। स्वागत छ कार्यक्रम देशको सङ्गीतमा यहाँलाई।
धन्यवाद एकदम यहाँसम्म मलाई बोलाएर के कुरा राख्न दिएकोमा।
सङ्गीतप्रतिको रुचि त आम मानिसमा हुन्छ नै, तर खास गरी सङ्गीत क्षेत्रमा यहाँको आकर्षण, यहाँको रुचि चाहिँ कसरी बढ्यो र कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो?
यो ग्रामीण जीवनमा जुन सङ्गीत छ नि, त्यो त्यसले चाहिँ छुने रहेछ। कर्म गर्दा गर्दै आएका सङ्गीतहरू त्यो चाहिँ सङ्गीतले छुने रहेछ। त्यहाँ मान्छेले खेत रोप्दाखेरि गाएका गीतहरू, घाँस काट्दा गाएका गीतहरू, गोठाला जाँदा गाएका गीतहरू, नृत्यहरू होइन, अब गाई भैँसीहरू नाचिरहेको दृश्यहरू, चराचुरुङ्गीहरू उडेर वनपाखा हिँडिरहेका दृश्यहरू, त्यसले मोहित बनायो वास्तवमा। त्यस कारणले त्यही प्रकृतिसँग रम्ने खेल्ने क्रममा चाहिँ सङ्गीतमा भिजियो भन्ने लाग्छ मलाई चाहिँ।
आफ्नो जीवनको सुरुवाती कालखण्डलाई सङ्गीत क्षेत्रमा प्रवेश गर्दै गर्दाको त्यो समयलाई स्मरण गर्दै गर्दा हिजोको समय र आजको समयमा के भिन्नता पाउनुहुन्छ यो सङ्गीत क्षेत्रमा?
धेरै नै भिन्नता छ। हामी जुन समयमा लाग्यौँ त्यो समयमा कोही मान्छे सङ्गीतमा लाग्छ भने त्यो गाइने भयो, गीत गाउन थाल्यो गाइने भयो, अथवा चाहिँ तल्लो जातिको रूपबाट व्यवहार गर्थे। नाच्नेलाई पनि त्यस्तै हैन, राम्रो व्यवहार गर्थेन, तल्लो श्रेणीको रूपबाट व्यवहार गर्थे। राज्यको पनि त्यही थियो, राज्यले पनि त्यसरी नै हेर्थ्यो, आम जनसमुदाय मानिसहरूले पनि त्यसरी हेर्थे। नेपालमा मात्रै होइन, विश्वभरि नै त्यसरी हेर्ने चलन रहेछ मैले पछि बुझ्दै जाँदाखेरि। त्यस कारण गाउने बजाउने नाच्नेहरूलाई अनुत्पादक क्षेत्र भनेर खासै त्यति राज्यले पनि वास्ता नगर्ने र अरू अरूबाट पनि त्यति जाने एउटा सम्मान इज्जत नपाउने चाहिँ समाजमा थियो। पहिलाको अवस्थामा त्यो थियो भने अहिले त्योभन्दा धेरै परिवर्तन भएको छ। तैपनि जति हुनुपर्ने त्यो अझै पनि छैन, जति हुनुपर्थ्यो। एकदम खुसी चाहिँ हुने, कसैले गीत गाएको छ भने त्यो गीतमा रम्ने नाच्ने होइन, कसैले नाचेका छन् उसको हेरेर कपी गर्ने, अलि मान्छेहरूले नाचलाई अलि राम्रोसँग हेरेका छन्। तैपनि जसरी हेर्न पर्थ्यो त्यो राज्यकोबाट नै छैन। अलिकति मै अलिकति पढे जानेका बुद्धिजीवीहरूले चाहिँ खासै त्यति रुचाउँदैनन् वास्तवमा भन्दाखेरि चाहिँ।
यो विभेदको कुरा गर्दै गर्दा सङ्गीत क्षेत्रमा पनि खास गरी सङ्गीतका विधाहरू गायन, वादन र नृत्यमध्ये नृत्यलाई अलि हेयको दृष्टिकोणले हेर्ने प्रचलन हाम्रो समाजमा पाउने गर्छौँ। यसरी एउटा प्रशिक्षकको रूपमा, एउटा गुरुको रूपमा नेपाली सङ्गीत क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै आउँदा यसो हुनुको खास कारण चाहिँ भिन्नता चाहिँ के हो भन्ने लाग्छ?
अब सङ्गीत भन्ने बित्तिकै त गायन वादन नृत्य तिनै चिज मुछिन्छ भनेर शास्त्रले पनि भनेको छ, सबैले भनेकै छन्। जसले पढाउँछन् गायन वादन नृत्य सबै गर्ने मान्छेले पनि त्यही भन्छन्। तर कस्तो भने गायनले अलि लिडिङ रोल खेल्ने भएको हुनाले गायनको अधीनस्थमा होइन अब वाद्यवादन सँगसँगै नृत्य पनि रहने भएको हुनाले उनीहरू नेतृत्वमा उनीहरू अगाडि बढ्ने भएको हुनाले उनीहरूले त्यो सोचेका मात्रै हुन्। तर त्यस्तो होइन वास्तवमा। यो आफै विचार गर्नु न, नृत्य भनेको त मुभमेन्ट हो होइन, इनर्जी हो, शक्ति हो होइन। नृत्य भनेको त पृथ्वी नाचिरहेको छ, होइन, ब्रह्माण्ड नाचिरहेको छ, चराचुरुङ्गी नाचिरहेको छ। नृत्य भएन भने त ब्रह्माण्डै चल्दैन, हाम्रो सृष्टि नै चल्दैन। हाम्रो शरीरभित्र पनि रगत नाचिरहेको छ होइन, हाम्रो आँखा नाचिरहेको छ, जिउरो नाचिरहेको छ, हर चिज हर सेल सेल नाचिरहेको छ। त्यस कारणले हामीले त्यसरी जसरी मान्छेले छुट्याए गायन वादन नृत्यमा पनि नृत्यलाई तल्लो श्रेणीको रूपबाट हेरे, उनीहरूको अज्ञानता हो, अबुझता हो। भित्रबाट सूक्ष्म रूपबाट अध्ययन गर्दै जाने हो भने सबै चिजलाई नृत्यले नै होइन, मुभमेन्टले नै लिडिङ गरेको छ। त्यस कारण नबुझ्ने मान्छेले भन्ने कुरा हो, त्यसमा अब खासै तुक छैन। हामीले के बुझ्नुपर्छ भने चालै हो, हामी चल्न छोड्यौँ भने हामी मऱ्यौँ नि त। चल्नु नै सबभन्दा ठुलो कुरा, हाम्रो शरीरलाई सर्भिसिङ गरिराख्नुपर्छ।
पछिल्लो समय त हामी नेपाली सङ्गीत क्षेत्रमा खास गरी स्कुल र कलेजहरूमा पनि सङ्गीत क्षेत्रको पढाइ भइरहेको हामी पाउने गर्छौँ। खास अर्थमा यो क्षेत्र नेपालको हिसाबले हेर्दाखेरि अझ जुन रूपमा जानु पर्थ्यो ग्रामीण क्षेत्रसम्म नृत्य क्षेत्रलाई व्यापक बनाउन जुन भूमिका खेल्न सक्नु पर्थ्यो त्यो नहुनुमा यो क्षेत्रको समस्या हो या समग्र राज्यको यसमा ध्यान नपुगेको हो भन्ने लाग्छ?
होइन, पहिलो कुरा त राज्य नै कमजोर छ। यिनीहरूले संस्कृति, एउटा राष्ट्रिय संस्कृति नीति पनि राम्रो छैन। साहित्यलाई अरू कल्चरका अन्य चिजहरूलाई मात्रै यिनीहरूले संस्कृति भनेका छन्। गायन वादन नृत्यमा यिनलाई संस्कृति मान्न उनीहरू तयार छैनन् पहिलो कुरो। त्यसमा पनि नृत्यलाई त्यो सबैभन्दा पछिल्लो श्रेणीमा राख्छन्। यो चाहिँ काम नलाग्ने, पढ्न नसक्ने, सामान्य मान्छेले नाच्ने भनी सोच्छन्, त्यो होइन। नृत्य त एउटा विज्ञान हो, साइन्स हो होइन। विदेशमा डान्सलोजी भनेर पढाइ हुन्छ, नृत्यशास्त्र भनेर पढाइ हुन्छ, यहाँ त्यो छैन। तैपनि पछिल्लो समयमा यहीँ पनि हाम्रो नृत्याक्षर विज्ञान प्रकाशन भएको छ। बिस्तारै यसलाई पनि साइन्सको रूपबाट अगाडि जानेछ, विश्वभरि नै जानेछ यो जान चाहिँ। तर साइन्सै हो, नृत्य एउटा साइन्स हो। अब यसलाई चाहिँ व्यापकता ल्याउनको लागि यस क्षेत्रमा लागेका नृत्य निर्देशकहरूले पनि अलिकति अध्ययन गरेर त्यसलाई चाहिँ ठाउँ समय परिस्थिति अनुसार अनुकूलता अनुसार उनीहरूले लेखेर पुस्तकको रूपबाट विभिन्न माध्यमबाट प्रचार प्रसारमा ल्याउनुपर्छ। यो क्षेत्रमा लागेका मान्छेहरूको पनि एउटा चाहिँ दायित्व हो र राज्यको पनि दायित्व हो। त्यस कारण यी सबै मिलेर अगाडि गर्न सक्यो भने हुन्छ। एउटा समस्या के छ भने एउटाले अर्कोलाई नपुस्ने, अर्कोले अर्कोलाई नपुस्ने, आफू आफै आफ्नै किसिमले कुदेर पनि यो समस्या आएको हो। अब यसमा चाहिँ नि राज्यले बढी पहलता लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
एउटा गुरुको रूपमा, एउटा प्रशिक्षकको रूपमा नेपाली सङ्गीत क्षेत्रमा खास गरी लोकनृत्य र शास्त्रीय नृत्यको क्षेत्रमा जुन योगदान यहाँले गर्दै आउनुभएको छ, यसरी हेर्दाखेरि यो सङ्गीत क्षेत्रको महत्त्व, यसको क्षेत्र विशाल हुँदाहुँदै पनि केवल मनोरञ्जनका रूपमा मात्रै यसलाई लिनुको खास कारण चाहिँ के हो भन्ने लाग्छ र स्वयं स्रष्टाहरू पनि कति जिम्मेवार छन् यसो हुनुमा?
नेपालमा सङ्गीतको विकास नभएको होइन, नृत्यको विकास नै भएको, मल्लकालदेखि नै एकदमै प्रचुर मात्रामा भएको, त्योभन्दा अगाडिदेखि पनि थुप्रै थिए, विकास नभएको भन्न मिल्दैन, तर त्यसलाई संरक्षण गरिएन। त्यो भएका पहिलादेखिका गीत सङ्गीत नृत्यहरूलाई संरक्षण गर्न राज्यले वास्तै गरेन। नृत्यकारहरूलाई मान्यता नदिनु, उनीहरूलाई चाहिँ नहेर्नु सबभन्दा राज्यको कमजोर नीति हो। त्यस कारणले गर्दाखेरि अब नृत्यकारलाई रमाइलोको लागि कुनै फुटबल गेम भयो त्यो उद्घाटनको बेलामा, कुनै गेम भयो होइन इन्डिङको बेलामा, कसै घरमा बिहा भयो त्यो बेलामा एकछिन नचाउनुको लागि मात्रै जाने, खालि रमाइलोको लागि प्रयोग गरियो। वास्तवमा नृत्य भनेको ब्रह्माण्डीय ज्ञान, ब्रह्माण्डीय ऊर्जा, ब्रह्माण्डीय शक्ति, ब्रह्माण्डमा भएका यावत कुराहरूको अध्ययन गर्ने एउटा चाहिँ माध्यम हो र मान्छेलाई सबैभन्दा सन्तुष्टि दिने माध्यम पनि नृत्य नै हो। मान्छे खुसी हुन चाहन्छ भने के गर्छ त? नृत्य गर्छ होइन। खुसी हुन चाहन्छ के गर्छ? पिकनिक जान्छ, रमाइलो गर्छ। वर्षदिन पिकनिक गरेर त्यो नाचेको सम्झेर वर्षभरि उसले त्यसैबाट आनन्द प्राप्त गरिरहेको हुन्छ। नृत्य भनेको अध्यात्मको हिसाबले भन्ने हो भने दिव्यता प्राप्त गर्ने सबभन्दा सर्टकट माध्यम पनि नृत्य हो। त्यस कारणले कतिपय गाउँघरहरूमा मानिसहरू त्यो दिव्यता प्राप्त गर्नको लागि नाच्ने, इन्डियाका धेरै धेरै गाउँहरू छन्, त्यो ठाउँमा खालि त्यसैको लागि नृत्य गर्छन्। उनीहरूले पैसा कमाउनको लागि होइन, खालि ईश्वरीय इनर्जी शक्ति प्राप्त गर्नको लागि, उनीहरूले आफूलाई तन्दुरुस्त बनाउनको लागि, आफ्नो शरीरभित्रको अङ्ग प्रत्याङ्ग उपाङ्गहरूलाई चाहिँ मजबुत बनाउनको लागि, रोगसँग लड्नको लागि नृत्य गर्छन्। त्यसकारण नृत्यको त व्यापक वस्तु हो यो, अब यसलाई जति व्याख्या गरे पनि सकिँदैन, धेरै यसको चाहिँ महत्त्व छ यो।
यति ठुलो क्षेत्र, यति बृहत क्षेत्र हुँदाहुँदै पनि यो क्षेत्रलाई आम मानिसहरूले केवल मनोरञ्जनका रूपमा मात्रै लिने प्रचलन छ। यसो हुनुमा सामाजिक मनोविज्ञानको कारण मात्रै पनि पक्कै नहोला। यो क्षेत्रमा लाग्ने स्रष्टाहरू, सर्जकहरू, कलाकारहरू स्वयं पनि कति जिम्मेवार छन् यो क्षेत्रलाई यति हल्का बनाउनुमा?
होइन, त्यो त जिम्मेवार अवश्य नै रहन्छ, किनभने जो मान्छे यो क्षेत्रमा लाग्यो उनीहरूले आफ्नो चाहिँ इमान्दारिता होइन, अनुशासन होइन, आफूलाई सभ्य शिक्षित बनाउनु पऱ्यो नि त होइन। नृत्यमा लागेको छ, जहाँ पाए त्यहीँ गएर नाचिदिने होइन, जे पाए त्यही खाएर नाचिदिने, जस्तो पाए त्यस्तो ड्रेस लगाएर नाचिदिने होइन, त्यो गऱ्यो भने त यसको अस्तित्व रहेन नि त। आफ्नो अस्तित्व जोगाउनु त आफैले हो। त्यस कारण त बाहिरको भन्ने मान्छेले भन्ने मौका पाएको छ। नृत्यकार भनेपछि हेर्ने दृष्टिकोण किन नराम्रो भयो त? त्यो हाम्रै कमजोरीले पनि हो, त्यसलाई स्वीकार्नुपर्छ र ती कमजोरीहरूलाई हामीले चाहिँ बिस्तारै बिस्तारै न्यूनीकरण गर्दै जानुपर्छ। नृत्यको सुरुवाती क्रममा मान्छेले नाच्ने भनेको ईश्वरलाई प्राप्त गर्नको लागि, दिव्यता प्राप्त गर्नको लागि भनेर नाच्ने चलन पहिलादेखि थियो, इन्डियामा पनि थियो, बाहिर पनि त्यही नै थियो। र पछि गएर त्यो इन्डियामा जब हिन्दू राज्यबाट मुस्लिमहरूले राज्य सञ्चालन गरे, त्यसपछि मुस्लिमहरूले कलाकारलाई जबरजस्ती चाहिँ दरबारमा एउटा चाहिँ मनोरञ्जनको साधन त्यहाँबाट बनाइदिए। त्यसपछि अङ्ग्रेज आएर त्यस्तै गरे। त्यही क्रम नेपालमा पनि त्यही हिस्ट्री नेपालमा दोहोरियो। ठ्याक्क राणाहरूले पनि त्यही गरे। राणा पतन भइसकेपछि खासै नृत्यको केही समय खासै त्यस्तो प्रचार प्रसार व्यापकता पनि भएन र धेरै नै अन्यलको विषय थियो। प्रजातन्त्र आइसकेपछि केही समय अन्यलग्रस्त थियो र पञ्चायती काल आएपछि चाहिँ फेरि अलिकति कला क्षेत्रमा अलिकति विकास भएको पाइन्छ, नृत्यमा, सङ्गीतमा। पञ्चायती कालमा विशेष गरेर राजा महेन्द्रले चाहिँ कलाकारलाई होइन विशेष हेरेको, सम्बोधन गरेको चाहिँ पाइन्छ। अब त्योभन्दा पछाडिको कालहरू त अब त्यस्तै त्यति सुखद छैनन् भन्छु म चाहिँ।
यो क्षेत्रको समग्र विकासको निम्ति एउटा विज्ञको रूपमा, एउटा प्रशिक्षकको रूपमा आगामी दिनहरूमा कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ?
अनि यो वास्तवमा सरकारले अब सांस्कृतिक संस्थान गठन गरेको छ होइन, प्रतिष्ठानहरू गठन गरेको छ। अब यहाँ कस्तो जाने जागिर खाने र होइन समय व्यतीत गर्ने मात्रै काम भएको छ। खासै त्यो रिसर्च गर्ने, अध्ययन गर्ने, प्राज्ञिक रूपबाट अगाडि लाने खासै काम केही पनि भएको छैन। जो जान्छ त्यो अब समय कटाउने, तलब खाने मात्रै गरेका छन्। नाचघरमा पनि त्यही पुरानो केही नाचहरूलाई त्यसलाई सिकाउने, अलिअलि प्रशिक्षकको तयारी गर्ने काम मात्रै भएको छ। यसलाई अन्तर्राष्ट्रिय लेभलमा, राष्ट्रिय लेभलमा होइन एउटा अलिकति गम्भीरताका साथ नलिएको होइन, यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउन नसकेको अवस्था देखिन्छ। अब खालि त्यही कोही विदेशी पाहुनाहरू आयो भने तिनीहरूलाई स्वागत गर्नको लागि पनि नृत्य गर्ने, सङ्गीत गर्ने त्यति मात्रै देखिन्छ।
त्यहाँभन्दा माथिल्लो काम केही भएको देखिँदैन। प्रज्ञा प्रतिष्ठानहरूले पनि त्यही नै गरेका छन्। अब कसैले चाहिँ कोही लेखेका किताबहरूलाई यसो छपाइदिने काम गरेका छन्, कोही कोही आफन्तहरूको छ भने अरूको त सबैको पनि गरेका छैनन्, त्यति मात्रै छ, उहाँहरूकोबाट खासै उपलब्धि छैन। फेरि जुन प्रज्ञा प्रतिष्ठानहरू जहाँ जहाँ जुन राष्ट्रिय नाचघरमा जो भनेको छ राष्ट्रिय नाचघर भनेको छ, नाचघरमा त नाचको मान्छे हुनुपर्थ्यो, त्यहाँ अन्य अन्य क्षेत्रका मान्छे, साहित्यका मान्छेहरू, अन्यका मान्छेहरू आएर त्यसलाई चलाइरहेका छन्। अब प्रज्ञा प्रतिष्ठान पनि त्यही छ, नृत्यको मान्छेको ठाउँमा अब सङ्गीतका मान्छेहरू, साहित्यका मान्छेहरूले गरिरहेका छन्, नृत्यका मान्छेलाई जहाँ पनि उनीहरूले पछाडि पारेका छन्। त्यही हिसाबले पनि नृत्यको विकास नहुनुको प्रमुख कारण यही नै हो। साहित्यकारहरू, सङ्गीतकारहरू, अरूहरूले चाहिँ नृत्यको भाग खोसेर खाइदिएका छन् र नृत्यकारलाई कोही पनि उनीहरूलाई अगाडि बढ्न नदिने, पेल्ने, तल्लो स्तरको व्यवहार गर्ने, उनीहरूलाई केही आउँदैन, उनीहरू पढाइ आउँदैन, उनीहरू जानै आउँदैन, उनीहरूलाई अज्ञानता छ, ज्ञानी छैन भन्ने हिसाबले त्यो गरेका छन्। ठाउँ नदिएर हो नि त, मौका दिएपछि जसले पनि गर्न सक्छन्।
सरकारको नीतिको कुरा गर्दै गर्दाखेरि नेपालको सङ्गीत क्षेत्रका सबै आयामहरूको बारेमा चर्चा गर्ने समय त आज हामीसँग नहोला। खास गरी सङ्गीत क्षेत्रमा पनि हामी दुईटा धारहरू क्रियाशील रहेको पाउने गर्छौँ। यहाँ जुन क्षेत्रमा क्रियाशील रहनुभयो, खास गरी नेपालको प्रगतिशील गीत सङ्गीतको क्षेत्र र अहिले चलन चल्तीको रूपमा विकास भइरहेको नेपाली सङ्गीतको क्षेत्र, यो बिचको खास भिन्नता चाहिँ के हो भन्ने लाग्छ?
यसको भिन्नता के हो भन्दाखेरि जुन प्रगतिशील भन्ने बित्तिकै हामीले प्रगतिको मार्गमा अगाडि बढ्ने नै हो। अहिलेको जसरी मान्छेहरूलाई कसरी चेतना दिने, कसरी अधिकारको लागि चेतनशील बनाउने, ऊर्जा कसरी दिने, मान्छेले आफ्नो चाहिँ भित्रका जुन जति पनि पोजिटिभ इनर्जीहरू छन् त्यसलाई कसरी समाजको कल्याणको लागि प्रयोग गर्ने भन्ने किसिमको प्रगतिशीलमा त्यो हुने भयो भने अब चलन चल्तीमा भएकाहरू जे छ त्यसैमा ठिक छ, खालि मान्छेलाई रमाइलोको लागि सङ्गीत होइन, एउटा चाहिँ पहिलादेखि चलिआएको एउटा सामन्त महाराज राजाहरूलाई खुसी पार्नको लागि सङ्गीतको व्यवस्था गरिन्थ्यो भने गर्ने चलन हुन्थ्यो यो जुन चलन चल्तीको हिसाबले गर्दाखेरि भने यो प्रगतिशीलमा चाहिँ चेतना दिने, जनतालाई जागरुक बनाउने, उनीहरूको अधिकारको लागि लड्न सिकाउने। सङ्गीतले पनि सङ्गीतकै कारणले पनि धेरै मान्छेहरू प्रोग्रेसिभ फाँटमा आएका छन् होइन। अब गाउँघरमा तपाईँ भन्नुहोस्, एउटा चाहिँ केही नबुझेको मान्छेहरू, केही नजानेको मान्छेहरूलाई त्यो सङ्गीतको शब्दहरूले, सङ्गीतका चाहिँ सुरहरूले, नृत्यका स्टेपहरूले मान्छेलाई जागरुक बनाएको छ। जसरी माओवादी आन्दोलन बढ्नुको कारण पनि सङ्गीतमा कलाकारको भूमिका ठुलो थियो। अनि त्यो 46 सालमा पनि कलाकारले ठुलो आन्दोलन गरेका थिए, त्यो बेला सङ्गीत नृत्यको भूमिका थियो। त्यसै गरी 62-63 को आन्दोलनमा पनि कलाकारको भूमिका थियो। अनि यो कलाकारहरूले परिवर्तनको खातिर यो चाहिँ जुन गीत सङ्गीतको निर्माण गरे त्यही नै प्रगतिशील गीत सङ्गीत हो। परिवर्तनको लागि, सबै जनताहरूको भलोको लागि, कल्याणको लागि जुन सङ्गीत निर्माण गरे, जसले मान्छेलाई चेतना दियो, अगाडि बढ्न प्रेरणा दियो।
नेपालको प्रगतिवादी गीत सङ्गीतको क्षेत्रको कुरा गर्दै गर्दा खास खास आन्दोलनहरूमा यो क्षेत्रको भूमिका हामी बढी पाउने गर्छौँ, यसको महत्त्व पनि बढी पाउने गर्छौँ र त्यो अनुसारको क्रियाशीलता पनि हामी देख्ने गर्छौँ। जब परिवर्तित समय आउँछ यो क्षेत्र अलिक कमजोर भएको जस्तो पनि देखिन्छ। यस्तो हुनुको खास कारण चाहिँ के हो भन्ने लाग्छ?
वास्तवमा अलिकति सेन्सिटिभ विषय हो कलाकार चाहिँ। उसले भावमा आएर, भावनामा आएर राष्ट्रको लागि होइन, जनताको लागि एकदमै उसलाई चाहिँ भित्रबाट त्यो भाव आएर उसले स्टेजमा जान्छ, आन्दोलनमा जान्छ, उसले गीत रचना गर्छ, नृत्य रचना गर्छ, संरचना गर्छ र उनीहरूले प्रस्तुत गर्छ। तर जो रियल प्रगतिशील कलाकार छ नि उसले राज्यबाट खासै आश गर्दैन, जहिले पनि प्रतिपक्षीको भूमिकामा रहेको हुन्छ। किनभने जो सच्चा कलाकार छ नि, राष्ट्रवादी छ, देशभक्त छ, प्रगतिशील छ कलाकार, ऊ चाहिँ अरूमा यो आफ्नो विज्ञापनमा अथवा प्रशंसामा, प्रचारबाजीमा ऊ लाग्दैन। त्यस कारणले ऊ पछाडि परेको, पछाडि पर्नुको कारण यही हो। र त्यो प्रचार प्रसारले कुनै मिनिङ राख्दैन, उनीहरू चाहिँ सत्यतामा दृढ भएर बसेका हुन्छन्। त्यस कारणले तपाईँले देख्नुहुन्छ जति पनि 46 सालभन्दा अगाडिदेखि होइन प्रगतिशील क्षेत्रमा लागेका कलाकारहरू, स्रष्टाहरू, त्योभन्दा पछाडि लागेकाहरू अगाडि नआउनुको कारण पनि यही हो। तर यसमा अर्को के पक्ष जिम्मेवार छ भने कलाकार त जिम्मेवार छ नै होइन, सँगसँगै उनीहरूलाई प्रयोग गर्ने, युज गर्ने र अन्तिम अवस्थामा उनीहरूको गीत सङ्गीतलाई केही समयको लागि मन पराउने, तर जब आन्दोलन सकिन्छ त्यसपछि अरूका गीत सङ्गीत मन पराउने, जसको गीत सङ्गीत सुनेर जानेर क्रान्तिमा लागे र देशलाई परिवर्तन गरे, उसको गीत सङ्गीत उनीहरूले पछि मन पराउँदैनन्, उनीहरू आफै परिवर्तन भए, परिवर्तित भए, हैन, आफै बुर्जुवा श्रेणीमा पुगे। त्यस कारणले पनि यो समस्याहरू आएको। तर प्रगतिशील गीत सङ्गीतका कलाकारहरू मलाई चाहिँ भित्रैबाट चाहिँ एकदमै उहाँहरूप्रति सम्मान जागृत हुन्छ, किनभने उहाँहरूले कहिले पनि राष्ट्रबाट केही खोज्नु भएन, सम्मान खोज्नु भएन, सम्मान लिनु भएन, लिन पनि चाहनु भएको छैन कतिले त अझै पनि उहाँले दिनु मात्रै भएको छ। वास्तवमा त्यो जुन कलाकार छ, प्रगतिशील कलाकार, त्यो नै हो एउटा राष्ट्रको चाहिँ कलाकार चाहिँ मैले त्यसलाई भन्छु।
नेपालको सङ्गीत क्षेत्रमा खास गरी सामाजिक परिवर्तनका निम्ति, सामाजिक रूपान्तरणका निम्ति यहाँले जुन योगदान गर्नुभएको छ, यहाँसँग जुन भोगाई छ, यसरी हेर्दाखेरि आफ्नै जीवनमा पनि यहाँ स्वयं कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, कस्तो छ भने सन्तुष्ट भन्ने कुरा त हामीले लिन जान्नुपर्छ, होइन। अब समाजले दिएर सन्तुष्टि, अब कसैले सम्मान गरेर सन्तुष्टि हुने पनि होइन। कसैले सम्मान गरोस् अथवा अपमान गरोस् त्यसलाई खासै सोच्नु हुँदैन। अब हेर्दाखेरि केही केही कहिलेकाहीँ चित्त दुखेर पनि आउँछ, त्यो सामान्य कुरा पनि हो, मानव भइसकेपछि अलिकति दुखाइ हुँदो रहेछ। अब जसरी योगदान गरियो, प्रगतिशील क्षेत्रमा योगदान गरियो, नेपाली लोकसङ्गीतको क्षेत्रमा, शास्त्रीय सङ्गीतको क्षेत्रमा योगदान गरियो, त्यो क्षेत्रमा बसेका मान्छेहरूले नबुझ्दाखेरि, होइन, उनीहरूले कतिले चिनेर पनि नचिने नै गर्दाखेरि, अब लोकतन्त्र आइसकेपछि हामीले जुन ठाउँमा योगदान गर्न सक्थ्यौँ त्यो ठाउँमा हामीले योगदान गर्न नपाउँदाखेरि अलिकति चित्त दुख्छ, त्यो स्वाभाविक पनि हो। तर मलाई एउटा चाहिँ खुसी के मानेमा लागेको छ भने एउटा ढोका बन्द भयो भने अर्को ढोका खुल्छ भन्ने मैले सुनेको थिएँ, मलाई त्यस्तो पनि भएको छ। कतिपय ढोकाहरू मेरो बन्द भए, होइन, कतिले मलाई सम्मान गरे, सम्मान गरेन, इज्जत गरे गरेन, त्यो आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ खुसी केमा लाग्छ भने अर्को मेरा थुप्रै सम्भावनाका ढोकाहरू खुलेका छन्। खास म यो नृत्य क्षेत्रमा अथवा सङ्गीत क्षेत्रमा लाग्नको कारण के हो भने मैले जनतालाई सेवा गर्न चाहन्थेँ, जनताको सेवा गर्न चाहन्थेँ सङ्गीतको माध्यमबाट, नृत्यको माध्यमबाट। त्यो मैले पहिला पनि गरेँ, होइन, प्रगतिशील क्षेत्रमा लागेर, र अहिले त झन् मैले त्योभन्दा पनि बढी गर्न पाएको छु। किनभने यो गीत सङ्गीतको कारणले ममा जुन दिव्यता आएको छ अहिले, त्यसले गर्दा म झन् बढी गर्न पाएको, झन् बढी मलाई चाहिँ अझ यङ भइरहेको, यो सङ्गीत नृत्यले मलाई अझ एकदम मेरो जति उमेर बढ्दै गएको छ त्यति मलाई यङ भएको, के अझ के गर्नुपर्छ भन्ने लागिरहेको छ। त्यस कारण यो सङ्गीत भनेको चिज एकदम हामीलाई एकदम भिटामिन हो कि, नृत्य भनेको भिटामिन, यसले हर क्षण हामीलाई इनर्जी बुस्ट गरिरहेको हुन्छ।
खास गरी समग्र रूपमा नेपालको सङ्गीत क्षेत्रको विकासका निम्ति राज्यको तहबाट छुटेको पाटो र राज्यले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ के हो भन्ने लाग्छ?
यदि संस्कृतिमा लाई माया गर्छ राज्यले भने संस्कृति अब नृत्य गीत सङ्गीत विषयलाई सानै क्लासदेखि पाठ्यक्रममा राख्नुपर्छ, पाठ्यक्रम विषयवस्तु बनाएर राख्नुपर्छ। सरकारी स्कुलमा होस्, निजी स्कुलमा होस्, सबै ठाउँमा पाठ्यक्रमसहित त्यो विषयको शिक्षकलाई कोटासहित, होइन, उसलाई अरू शिक्षकलाई जसरी तलब दिइन्छ त्यसरी नै त्यही तलब दिएर उनीहरूलाई पनि राख्नुपर्छ। त्यसरी गरी एउटा शिक्षकको, एउटा कलाकारले बाँच्ने आधार पायो भने अब बल्ल त्यहाँ सिर्जना हुने हो नि त। त्यस कारण अरू अझ निजीमा त अलिकति केही देखिएको छ, गरिरहेका छन्, त मैले त के भन्छु भने अझ सरकारले सरकारी स्कुल कलेजहरूमा नै गीत सङ्गीत नृत्यको विषयलाई बढावा दिनुपर्छ। जसरी हामीले हेऱ्यौँ भने चाइनामा नृत्य नसिक्ने मान्छेलाई त्यहाँको नागरिकतै नदिने चलन छ, त्यसरी बढावा दिएको छ चाइनामा। त्यो किनभने नृत्यको कारणले धेरै रोगहरू पनि बाट बच्न सकिन्छ, धेरै ज्ञानहरू पनि, होइन, ब्रह्माण्डीय ज्ञानहरू पनि प्राप्त गर्न सकिन्छ। त्यो हिसाबले उनीहरूले मान्यता दिएको छ। नेपालमा पनि त्यसरी नै गीत सङ्गीत नृत्यको पाठ्यक्रमहरू बनाएर सरकारले चाहिँ त्यसलाई मान्यता दिएर र शिक्षकहरूलाई पनि त्यस्तो किसिमको ट्रेनिङहरू दिएर गर्न सक्यो भने मलाई के लाग्छ भने तपाईँ कुनै स्कुल कलेजमा जानुहोस्, डान्स सिक्ने कतिजना हुनुहुन्छ भने हात उठाउनु भने सबले हात उठाउँछन्। पढ्दा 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 मान्छेलाई वाक्क भइरहेको छ। मान्छेलाई व्यवहारिक ज्ञान चाहिएको छ, टेक्निकल ज्ञान चाहिएको छ, प्राविधिक ज्ञान चाहिएको छ। त्यो खालि पढेर सूत्र पढेर मात्रै पनि मान्छेले भएको छैन। त्यस कारणले गीत सङ्गीत नृत्यको क्षेत्र व्यापक छ। हेर्नुहोस्, एउटा कलाकारले रातारात हिट भएर कति कमाउन सक्छ, त्यो त इन्जिनियर डक्टरले कमाउन सक्दैन, होइन। त्यस कारण यो क्षेत्र व्यापक छ। यसलाई चाहिँ नि कोही मान्छे आफ्नो पेसा इन्जिनियर डक्टर भए पनि त अब फेरि नृत्य सङ्गीत गर्न सक्छ नि त, उसको लागि त त्यो यो ठाउँ त खाली हुन्छ नि त। त्यस कारणले गर्दाखेरि यो सबै पाठ्यक्रम तलै लेभलबाट माथि लेभलसम्म राखेर जान सक्यो भने, सरकारले गर्न सक्यो भने हुन्छ।
पछिल्लो समय जो नेपाली सङ्गीत क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको छ, एउटा प्रशिक्षकको रूपमा, एउटा गुरुको रूपमा, एउटा नृत्य क्षेत्रको विज्ञको रूपमा, आगामी दिनहरूमा आउने पुस्ताहरू यस क्षेत्रमा किन लाग्ने र के का लागि लाग्ने, हाम्रा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पैसा कमाउँछ भनेर चाहिँ नलाग्नु होला। म पैसा त कर्म गरेपछि अब कमाइला नकमाइला आफ्नो ठाउँमा छ, तपाईँ आफ्नो हेल्थको लागि लाग्नुहोस्। सबभन्दा पहिला नृत्य गर्ने भने तपाईँ हेल्थको लागि, स्वास्थ्यको लागि नृत्य गर्नुहोस्, बुझ्नुभयो भने। तपाईँ अर्को के भने आफ्नो हाम्रो कला संस्कृतिलाई संरक्षण गर्नु छ भने तपाईँ नृत्यमा लाग्नुहोस्, सङ्गीतमा लाग्नुहोस्। तर धेरै मेहनत छ। जसरी सङ्गीत, अरू वाद्यवादन, अरू साहित्यमा जति मेहनत गर्नुहुन्छ त्यसको धेरै गुणा नृत्यमा गर्नुपर्ने हुन्छ। योगहरूको पनि योग महायोग नृत्य हो। नृत्यको कारणले हाम्रो फिजिकल बडी मात्रै नभइकन हैन, हाम्रो सूक्ष्म बडी पनि प्युरिफाइड हुन्छ। हाम्रो चक्र नाडीहरू सबै प्युरिफाइड हुने भएको हुनाले रोग व्याधिहरू लाग्दैन। नृत्य नै यो एकदम महत्त्वपूर्ण विषय, यसको नृत्यको यही नै हो। त्यस कारण तपाईँहरू नृत्य गर्न चाहनुहुन्छ, नृत्यबाट अगाडि बढ्न चाहनुहुन्छ भने यसका विभिन्न सेक्टरहरू छन्। अब कुन नृत्य गर्ने, कसरी गर्ने, त्यो कुरा आफ्नो ठाउँमा रहन्छ, तपाईँ सिक्ने आने क्रममा पाउनुहुन्छ। यसलाई बुझेर लाग्नुहोस्, राम्रो गुरुसँग सिक्नुहोस्। त्यतै हावातालले सिकेर जे पाए त्यही गरेर हुन्न। यसको शास्त्र छ, भरतनाट्य शास्त्रहरू छ, विभिन्न किसिमका शास्त्रहरू छन् नृत्यका, त्यसको अध्ययन गर्नुहोस्, गुरुहरूबाट ज्ञान लिनुहोस्। तपाईँहरू जसले पनि आनन्द प्राप्त गर्नुहुन्छ, नृत्यबाट चाहिँ दिव्यता प्राप्त गर्नुहुन्छ।
आफ्नो जीवनको सफलता र कर्मको लागि यो समयमा आउँदा कसलाई स्मरण गर्न चाहनुहुन्छ?
मैले यो सफलताको लागि आफ्नै गुरुहरूलाई स्मरण गर्न चाहन्छु। मलाई यो क्षेत्रमा विशेष रूपबाट सहयोग गर्नुहुने सुबी शाह, जसले मलाई लोकनाचका विविध पाटाहरूमा ज्ञान दिनुभयो। त्यसै गरी मनोरञ्जन जोशी कथक नाचमा मलाई धेरै ज्ञान दिनुभयो, उहाँले मलाई मास्टर डिग्रीसम्म अध्ययन गराउनुभयो। त्यसै गरी अहिलेको पछिल्लो समयमा म भैरवबहादुर थापासँग धेरै नजिक रहेँ। नृत्याक्षर विज्ञान प्रकाशन गर्नमा म पनि त्यसमा एउटा चाहिँ भूमिकामा एउटा रहेको थिएँ र हामीले निकाल्न पनि सफल भइसकेका छौँ। त्यसकारण भैरवबहादुर थापा जो नृत्यकार, नेपालको पहिलो नृत्यकार हुनुहुन्छ, नृत्य निर्देशक हुनुहुन्छ, उहाँलाई म अहिले एकदम सम्झन चाहन्छु। उहाँको योगदान ठुलो छ। यस्तै गुरुहरूकै योगदानहरूबाट, गुरुहरूकै शिक्षा दीक्षाबाट हामी पनि एउटा फेरि गुरु बन्ने मौका पाइएको छ।
यो महत्त्वपूर्ण समय र आफ्नो विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
सुवर्ण भाइलाई पनि एकदम मेरो तर्फबाट एकदम धन्यवाद, किनभने अब मेरो आफ्नो मनका केही कुराहरू राख्न मौका पाएँ होइन। यस्तो मौका सधैँ जुर्दैन, जुराइदिएकोमा धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीले नेपाली लोकनृत्यको क्षेत्रमा, त्यसैगरी शास्त्रीय नृत्यको क्षेत्रमा आफ्नो विशेष योगदान पुर्याउँदै आउनुभएका आदरणीय गुरु प्रशिक्षक कृष्णप्रसाद पौडेलसँग नेपाली लोकसङ्गीतका बारेमा चर्चा गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी देश, समाज र जीवनप्रति समर्पित स्रष्टाका आवाजसहित यहाँसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।